उमेर समूहको महत्त्वपूर्ण फुटबल प्रतियोगिता U20 साफ च्याम्पियनसिपमा नेपाल फाइनल पुग्दा गोलकिपर जियारत शेख नायक बने। कप्तानको भूमिका समेत निर्वाह गरेका शेखले दुई उत्कृष्ट पेनाल्टी मात्रै बचाएनन्, म्याच विनिङ गोल पनि गरे। सानोबाटो स्थित एन्फा कम्प्लेक्समा 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै नेपाल फाइनल पुग्न सफल भयो। निर्धारित 90 मिनेटको समयमा 1-1 गोलको बराबरी भएपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। ट्राइब्रेकरमा शेख नायक बन्दा नेपालले भुटानलाई 4-1 गोल अन्तरले जित निकाल्दै फाइनलमा स्थान पक्का गर्न सफल भयो। ट्राइब्रेकरको पहिलो प्रहारमा नेपालका लागि राम थापा र भुटानका जेसन दोर्जीले गोल गरे। दोस्रो प्रहारमा अविनाश सामताङले गोल गर्दा जिग्मे नाङ्गेलको प्रहार जियारतले बचाएका थिए। सीमान्त थापाले तेस्रो प्रहारमा गोल गर्दा उगेन जिग्मेको प्रहार जियारतले नै बचाए। चौथो प्रहारमा जियारतले गोल गर्दा नेपाल उपाधि नजिक पुगेको हो। यसअघि पहिलो हाफमा दुवै टोलीले गोल गर्न सकेका थिएनन्, तर खेलको 56औं मिनेटमा भुटानले अग्रता लिँदै घरेलु टोली नेपालमाथि दबाव बढाएको थियो। जोसेन दोर्जीले पेनाल्टी क्षेत्र बाहिरबाट प्रहार गरेको हाफ भली सिधै गोलमा परिणत भयो। त्यसपछि नेपाली टोली दबावमा पर्दा उत्कृष्ट खेल पस्किन सकेन। 77औं मिनेटमा भुटानका किङजान तेन्जिङ दोस्रो पहेँलो कार्ड खाँदै रेड कार्ड सहित बाहिरिएको केही सेकेन्डमै नेपाल खेलमा फर्कियो। नेपालका लागि स्ट्राइकर निराजन धामीले हेडर मार्फत गोल गरे। लसु थापाको लामो पासलाई गोलरक्षक निमाले बचाउन नसक्दा निराजनले फ्लिक हेडर मार्फत सुन्दर गोल गर्दा नेपाली टोलीले सास फेर्ने मौका पायो। 10 नम्बर जर्सीका निराजनले प्रतियोगितामा 3 गोल गरिसकेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोल अन्तरले पराजित गर्दा उनले नै निर्णायक गोल गरेका थिए। समचरणको दोस्रो खेलमा बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दा निर्णायक गोल समेत उनै निराजनले गरेका थिए। यस प्रतियोगितामा नेपाली युवा स्ट्राइकरले उत्कृष्ट प्रदर्शन गरेर सिनियर राष्ट्रिय टोलीको ढोका ढकढकाएका छन्। नेपालले अब सोमबार फाइनल प्रतिस्पर्धी पाउनेछ। साবেक विजेता भारत र साবেक उपविजेता बङ्गलादेश बीच दोस्रो सेमिफाइनलमा फाइनल प्रवेशका लागि सोमबार खेल हुनेछ। खेल एन्फा कम्प्लेक्समा दिउँसो 3 बजे सुरु हुनेछ। भारत र बङ्गलादेशको विजेता टोलीले उपाधिका लागि नेपाली टोलीसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल बुधबार दशरथ रङ्गशालामा हुनेछ।